जतिजना नसाको लतमा परिरहेको दाजुभाइ दिदीबहिनीहरू छ है, त्यसको लागि हामी है हमेसा सपोर्ट गरिरहेको छौँ। र आजको दिनसम्म हामीले धेरैजना भाइ दाजुभाइ दिदीबहिनीहरूलाई है धेरैजनालाई हामीले सहायता गरेर है एउटा डिटक्स गरेर है आजको दिनमा रिहेबिलिटेसन सेन्टर गएर उहाँहरू धेरै आजको दिनमा एउटा रिकभरीमा बसेर है धेरै अघि बढिरहेको छ र धेरै राम्रो बाटोतिर पनि लागिरहेको छ। र हामी पनि हमेसा यस्तो नसाको लतमा परेर उहाँहरूले है सहायता माग्नु छ भने हेल्प गर्नु छ भने हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले साहबको डाइरेक्सनमा है उहाँको निर्देशनमा हामीले सहायता गरिरहेको छ। र जो त्यस्तो छ भने पनि हामी हमेसा सपोर्ट गर्छौँ र फ्युचरमा पनि गर्छौँ, अहिले पनि गरिरहेको छौँ र फ्युचरमा पनि गर्छौँ। र त्यस्तो छ भने हामीलाई तपाईँहरूलाई है एउटा अप्ठ्यारो नमानी नलजाई हामीलाई भन्नु सक्नुहुन्छ, किनभने हामी यो गुड कजको लागि हामी हमेसा रेडी छौँ सपोर्ट गर्नु लागि। फर्स्ट अफ अल हाम्रो यो रेवा फाउन्डेसनलाई रिहेबिलिटेसन सेन्टरलाई धेरै धेरै धन्यवाद, उहाँहरूले यसरी एउटा रिह्याब फुटसल टुर्नामेन्ट गरिदिएकोमा। र यो रिह्याब फुटसल टुर्नामेन्ट चाहिँ धेरैवटा यहाँ पार्टिसिपेट गरिरहेको छ, हाम्रो नेपालबाट, भुटानबाट, हाम्रो सिक्किमबाट है, यहाँ वेस्ट बङ्गालबाट, दार्जिलिङबाट, कालिम्पोङबाट धेरैले यहाँ पार्टिसिपेट गरिरहेको छ। र यहाँ आएर सपोर्ट गर्नुको कारण चाहिँ के हो भने यो पालिको टुर्नामेन्ट चाहिँ है हाम्रै दाजु है, हाम्रो फ्यामिली मेम्बर्स एउटा दाजु, मेरो दाजु है, उसको लेट आनन्द सुब्बाको नाममा है यो टुर्नामेन्ट भइरहेको छ र उहाँको यो 5th death anniversary हो। र उहाँ र सम्पूर्ण हामी है उहाँको मम ड्याड है बहिनी हामी सम्पूर्ण फ्यामिली डल्लै आएर है यो टुर्नामेन्टलाई एउटा सपोर्ट गरिरहेको छ, किनभने एउटा उहाँको नाममा यो टुर्नामेन्ट राखेको कारणले गर्दाखेरि। र साइड बाई साइड हाम्रो यो सिक्किमबाट पनि धेरैजना दाजुभाइहरू आएर यहाँ है एउटा फुटबल म्याच यो फुटसल टुर्नामेन्ट खेलिरहेको छ र उहाँहरूलाई पनि एउटा नसाको लतमा नपरोस् है, यसरी नसा नगरेर पनि यस्तो स्पोर्ट्सहरूपट्टि धेरै कुरा धेरैपट्टि धेरै एक्टिभिटिज गर्नु सक्दो रहेछ भनेर है एउटा यो मेसेज पनि दिएको र उहाँहरूलाई पनि एउटा रिकभरीमा बस्नु लागि एउटा सहायता हुन्छ भनेर उहाँहरूलाई एउटा सपोर्ट र उहाँहरूलाई एउटा है एउटा सपोर्ट प्लस उहाँहरूलाई एउटा इन्करेज गर्नु लागि है हामी आएको छौँ। र हाम्रो सम्पूर्ण दाजुभाइलाई यही भन्न चाहन्छु कि हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले साहबले पनि धेरै यसरी सपोर्ट गर्नुहुन्छ सिक्किममा पनि है एउटा नसामा लत लागेको दाजुभाइ दिदीबहिनीहरूलाई र उहाँकै डाइरेक्सन उहाँकै निर्देशनमा उहाँहरूलाई है एउटा सपोर्ट गर्नु लागि, उहाँहरूलाई एउटा राम्रो बाटो देखाउनु लागि, उहाँहरूलाई एउटा इन्करेज गरेर यो राइट हो यो रङ हो भनेर है उहाँहरूलाई एउटा गाइड गरेर राम्रो बाटोमा लानु लागि हामी सपोर्ट गर्न आइरहेको छौँ।
र यसरी एज अ युथ आएको नै युथहरूले यस्तो टुर्नामेन्ट राख्दा, यस्तो टुर्नामेन्ट खेल्दा कतिको चेन्जेस देखिरहनु भएको छ तपाईँले?
म धेरै चेन्जेस देखिरहेको छु र यो चेन्जेस देखेरै म एभ्री इयर आएर है एउटा सपोर्ट गर्ने काम गरिरहेको हुन्छु एभ्री इयर आएर, किनभने यस्तो आएर सपोर्ट गर्दाखेरि है उहाँहरूलाई पनि एउटा चेन्जेस हुन्छ हाम्रो युवा दाजुभाइहरूलाई है। र यो युवा दाजुभाइहरू हाम्रो युवा दाजुभाइहरूकै यो प्रोग्राम हो, युवा दाजुभाइहरू यहाँ सम्पूर्ण युवा दाजुभाइहरू इन्भल्भ छ भनेर उहाँहरूलाई एउटा इन्करेज गर्नु, उहाँहरूलाई एउटा सपोर्ट गर्नु लागि आएको हो।
र सर, अहिलेको भाइ बहिनीहरूलाई तपाईँले के मेसेज दिन चाहनुहुन्छ?
म भाइ बहिनीहरूलाई म यति भन्न चाहन्छु कि है, दाजुभाइ दिदीबहिनीहरूलाई यति भन्न चाहन्छु कि है यो नसाको लतमा नपर्नुहोस् है, यो नसाको लतमा नपरी धेरैवटा चिज गर्नु सक्छ है, धेरै राम्रो बाटोहरू छ र यो नसा नखाई बस्दाखेरि धेरै यो लाइफ यो है ब्युटिफुल छ है। तपाईँहरू सबैजना यसरी क्लिन बसेर यसरी है रिकभरीमा बसेर यसरी अघि बढ्नुहोस्। त्यसको लागि हाम्रो दाजुभाइहरूको लागि, दाजुभाइ दिदीबहिनीहरूलाई हामी हमेसा सपोर्टमा छ र हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले साहब पनि हमेसा सिक्किममा है सपोर्ट गरिरहेको छ यस्तै युवा दाजुभाइहरूलाई।
र सरको एउटा के सोच छ अपकमिङ डेजमा है, गान्तोकमा पनि यस्तो टुर्नामेन्ट राख्नु केही तपाईँले सोच्नु भएको छ?
हजुर, हामीले गान्तोकमा नि एभ्री इयर राख्छ है, लास्ट इयर पनि राखेको थियो है। हाम्रो यो ग्रेस फाउन्डेसन जुन चाहिँ ग्रेस फाउन्डेसनले गर्दै हुन्थ्यो, हामी एभ्री इयर राख्छौँ र हामीले त्यहाँ पनि एभ्री इयर सपोर्ट गरिरहेको छौँ र उहाँ त्यहाँ मलाई 2-3 इयर्स भयो म त्यहाँ कन्टिन्यू चिफ प्याटर्न भएको र हामीले पनि गान्तोकमा यसरी हाम्रो यो रिकभरिङ एडिक्ट है rehabilitation football tournament futsal tournament हामीले एभ्री इयर राखेर एउटा ठुलो पाराले गर्छौँ उहाँ उता सिक्किममा पनि। र त्यसको लागि हामी सम्पूर्ण हाम्रो जतिजना है रिकभरिङ बस्ने दाजुभाइहरू छ हामी सबैजना मिलेर है यसरी अघि बढ्नुपर्छ र यसरी हाम्रो सिक्किमलाई नशामुक्त सिक्किम बनाउनु लागि सहायता गर्नुपर्छ।